के प्रधानमन्त्रीले मात्रै नाम राखेर हुन्छ?
त्यही त,
हिजो हामी त्यहाँ मिटिङमा आउँछ 13 जनाको नाम थियो जम्मा, 13 जना मध्ये 20 जना चाहिँ कहाँबाट आइपुग्यो अहिले रातारात?
यो कोठाबाट नाम फाइनल हुन्छ र?
रातारात कोठा कहाँबाट आइपुग्यो नाम?
हाम्रो आवाज सुनिएको छैन, हाम्रो आवाज सत्ता कब्जा गरिसक्दा पनि सुनिएको छैन। हामीले राष्ट्रपति कार्यालय कब्जा गरेको हो।
एकछिन भइरहेछ क्या यहाँनिर।
प्रवेश र अभिषेक भित्रबाट विरोध सुरु गरेर बाहिर आउँदै हुनुहुन्छ, तपाईँहरूले हामीलाई साथ दिनु पर्यो।
हाम्रो टिपाको नाम
दर्शक महानुभावहरू, हामी यति बेला राष्ट्रपति भवन अगाडि छौँ र जेएनजीका किशोरी कार्की लगायत अन्य टिम राष्ट्रपति भवनतर्फ उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। भित्र छिर्ने प्रयास गरिराख्नु भएको छ र उहाँहरूको टोलीलाई जेएनजी टिमका सुदन गुरुङहरू भित्र पसिसक्दा पनि उहाँहरूलाई भित्र छिर्न नदिइसकेपछि उहाँहरू प्रवेश गर्न खोजिराख्नु भएको छ, देख्न सक्नुहुनेछ। र उहाँहरू कुराकानी गर्नका लागि भित्र जाँदै हुनुहुन्छ, हामीले देखाइरहेका छौँ। र राष्ट्रपति कार्यालयबाट भित्र पस्दै हुनुहुन्छ जेएनजीका टिम किशोरी कार्की लगायत अन्य व्यक्तिहरू देख्न सक्नुहुनेछ, हामीले देखाइरहेका।
एउटा लिस्ट त यहाँ पनि दिएको छ, एउटा लिस्ट यहाँ छ, यहाँ छ एउटा लिस्ट।
एउटा लिस्ट यहाँ छ होला,
तल छ।
यस्तो होइन त, यहाँ एउटा लिस्ट त्यहाँ हुने, एउटा लिस्ट यहाँ दुईतिर हुन्छ होइन?
एउटा लिस्ट छ यहाँ, यहाँ एउटा लिस्ट छ। होइन, यहाँ एउटा लिस्ट छ, मैले भर्खर अघि हेरेको।
एउटा लिस्ट छ यहाँ।
नाम हेर्ने सर, नाम हेर्ने
किनभने सुन्नुहोस् न, सुन्नुहोस् न, यो गेट भनेको गाडी छिर्ने गेट हो यहाँबाट, उताबाट भनेको पैदल छिर्ने हो। एउटा लिस्ट त्यहाँ हुन्छ, एउटा लिस्ट त्यहाँ हुन्छ। हामी लिस्ट मात्रै हेरौँ न।
वार्तामा भएको मान्छे जानु पाउनु पर्यो नि त, लिस्ट हेर्नु पाउनु पर्यो।
हामी जाँदैन, हाम्रो भाइहरू जान पाउनु पऱ्यो नि त भित्र।
लिस्ट हेर्छौँ हामी,
लिस्ट हेर्छौँ हामी, लिस्ट हेरौँ न, यहाँ हुन्छ क्या लिस्ट? नठग्नुहोस् न हामीलाई।
लिस्ट हेर्न कोही त
होइन, हामी केही गर्दैन, लिस्ट मात्रै हेर्ने हो, लिस्ट हेर्ने हो, यहीँ बस्ने हामी।
हामी लिस्ट मात्रै हामी जाने होइन, हामी जाने,
होइन, हामी जाँदैनौँ, लिस्ट देखाइदिनुहोस् न। लिस्ट मात्रै हेर्ने,
लिस्ट हेर्ने हामी लिस्ट हेर्ने।
लिस्ट हेर्ने हो क्या हामी।
के लिस्टमा तपाईँहरूको नाम रहन्छ हो किशोरीजी?
नागरिकको अधिकार होइन।
होइन होइन, त्यो होइन, त्यो पेपर भएको हामीलाई लिस्ट चाहिँ देखाइदिनुहोस् न प्लिज। हामी त्यही मात्रै हेरेर हामी यहीँदेखि फर्किन्छौँ। त्यो लिस्ट चाहिँ एकचोटि दिइदिनुहोस्।
ऊ त्यो पेपरमा छ क्या लिस्ट?
त्यो पेपर हामीलाई देखाइदिनुहोस्।
पेपरमा छ क्या? दुईतिर हुन्छ क्या लिस्ट? यहाँ कसरी हुँदैन लिस्ट?
त्यही त लिस्ट।
होइन, हामी जाँदैनौँ, हामीलाई त्यो एकचोटि लिस्ट चाहिँ हेर्नु,
नाम जति आएको छ लिस्ट गर्छ, हामी ब्याक जान्छौँ। हामी झगडा गर्न आएको होइन है, हामी शान्तिपूर्वक हो। त्यो लिस्ट मात्रै हेर्छौँ हामी।
हामीलाई त्यो लिस्ट देखाइदिनुहोस् हामीलाई।
लिस्ट देखाइदिनुहोस् न, किनभने नाम छ हेर्नुहोस् ल, हामी बोलेको छैन है।
होइन, ठिक छ, ठिक छ।
हामी अस्ति आइसक्यौँ तर अहिले
मसँग पनि 20 जनाको नाम चाहिँ आएको छ।
ओके, ल यो नाम कतिजनाको छ सुनौँ है, 20 जनाको नाम।
डिफ्रेन्ट नाम आएको।
म नाम भनिदिन्छु।
ल नाम भनिदिनुहोस्, ल नाम भनिदिनुहोस्।
एक एकजना मलाई थाहा अलिकति 21 जनाको नाम
ल ओके, पढ्नुहोस् न नाम, पढ्नु।
अलिकति पछाडि भइदिनुहोस्
एकछिन
थियो, एकजनाको
न,
साइलेन्ट प्लिज, साइलेन्ट प्लिज।
आएको छैन
साइलेन्ट भइदिनु।
ल नाम पढ्नुहोस् न, नाम पढ्नुहोस् त।
सुदन गुरुङ, ओजस्वी राज थापा, निकुञ्ज भण्डारी, मिराज ढुङ्गाना, प्रवेश दाहाल, जितेन्द्र शाह, पुरुषोत्तम यादव, प्रशान्त पौडेल, अङ्कित अधिकारी, अभिषेक श्रेष्ठ, जुनल गोदाल, अर्जुन साई, रक्षा बम, प्रदीप गेवाली, युजन राज भण्डारी, आदित्य कर्ण, आकृति घिमिरे, मेनिका निरोला, ओजस्वी भट्टराई, रिजन राणा मगर।
ओके ओके,
सर अलि अगाडि गर्नु।
ल अलि अगाडि गर्ने
हो, अब एकछिन कहाँ गयो टिकाराम भाइ?
पछाडि
हिजोको वार्ता टोलीमा कतिजनाको नाम थियो?
एकजना नाम एकजना
एकछिन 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 भाइ बोल्नु।
हिजो जुन हामीहरूको
हिजो जुन आन्दोलन
मिटिङ भएको थियो होइन, त्यो म जेन्जीको सुन्नु,
कतिजनाको नाम थियो भन त?
सर उतापट्टि गरेर
एकैछिन
ल एकजना मात्रै बोलौँ है, उहाँ हुनुहुन्थ्यो मिटिङमा, उहाँ हुनुहुन्थ्यो है, हामी थिएनौँ, उहाँ हुनुहुन्थ्यो।
बाटोमा नगरिदिउ नि त। मैले तपाईँहरूलाई भनिसकेँ त, ठिक छ। अलि अगाडि, अलि अगाडि, एक साइडमा, अलि अगाडि, अलि अगाडि, दाहिने साइड, यता साइडमा गर्नु।
एक साइडमा, यता यता साइडमा गरिदिनुहोस् न, साइडमा।
ल नाम भन्नुहोस् न कतिजना,
म चाहिँ, मेरो नाम चाहिँ जितेन्द्र कुमार महतो हो। हिजो जुन वार्ता टोली हामीहरूको जेन्जीको प्रतिनिधिहरू बसेको थियो अरे,
अलि सरी बाटो छेक्यो कि
अलिकति साइडमा बसिदिनुहोस् न।
अलिकति प्रवेश।
भन्नुहोस् न, भन्नुहोस्।
अनि त्यसपछि चाहिँ हाम्रो सबैजना प्रतिनिधि चुन्यो होइन, त्यसमा पनि 11 जना चुन्यो। अहिले चाहिँ कतिजना भएको छ चाहिँ, मलाई पनि केन्द्रीय संयोजक बनाएको छ जेन्जीको, तर मेरो कुरा केही चलिरहेको छैन।
हिजो हामीलाई बुझाउँदाखेरि
त्यो त गाडी आउँछ, होइन, गाडीहरू आउँछ उता, हजुरहरू
13 जनाको नाम,
हजुर हजुर
20जनाको नाम कहाँबाट आइपुग्यो? के प्रधानमन्त्रीले मात्रै नाम राखेर हुन्छ?
त्यही त,
हिजो हामी त्यहाँ मिटिङमा आउँछ 13 जनाको नाम थियो जम्मा, 13 जना मध्ये 20 जना चाहिँ कहाँबाट आइपुग्यो अहिले रातारात?
यो कोठाबाट नाम फाइनल हुन्छ र?
रातारात कोठा कहाँबाट आइपुग्यो नाम?
त्यो नाम कसरी
उता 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 सर, सरी सरी सरी, अलि पछाडि प्लिज, पछाडि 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 पछाडि
सोध्नुहोस् भित्र गएर उनीहरूलाई सोध्नुहोस्, हामी थिएनौँ त्यसमा संलग्न। उहाँ हुनुहुन्थ्यो मिटिङमा,
यता स्पेस त हाम्रो माग पुरा गर्नु भएन भने हाम्रो सरकार होइन।
हाम्रो टिपाको नाम हामी सुरक्षा
म जहिले पनि शान्तिको एडभोकेसी गर्ने मान्छे हो।
माथि नै बस्छौँ।
देशमा शान्ति सुशासन हुनुपर्छ, अराजक हुनु हुँदैन। जुन किसिमको अराजक भएको छ यो प्रति हामी घोर भर्सना गर्न चाहन्छौँ। अब समाज सुशासन हुनुपर्छ, देशमा विकृत र विसङ्गतिहरू फाल्नुपर्छ। जसरी राति राति षड्यन्त्र रच्ने कार्य भएको छ नि, यो गम्भीर विषय हो। यसको बारेमा पत्रकारहरूले पनि आवाज उठाउनु जरुरी छ। म भन्छु तपाईँहरूलाई 21 जनाको सबैको ब्याकग्राउन्ड र लिस्ट भोलि तपाईँहरूले पत्रिका मार्फत पुरै देशैभरि प्रचार प्रसार गर्नुहोस्। यी कस्ता कस्ता
हिस्ट्री निकाल्नुहोस् न तपाईँहरूले,
राति राति मिटिङ हुने चाहिँ यो कस्तो
कसै
बाहिर हामी छौँ भने हाम्रो साथी प्रवेश र अभिषेक भित्रबाट विरोध सुरु गरेर बाहिर आउँदै हुनुहुन्छ।
राति राति मिटिङ भइरहेछ कि यहाँनिर?
तपाईँहरूले हामीलाई साथ दिनु पर्यो, सब जनता यहाँनिर आउनु पर्यो।
एउटा कुरा अन्त्यमा
आज हामी छोड्दैनौँ ल। त्यो 20 जना मध्येमा 13जनाको नाम लिस्ट छ।
छोड्दैनौँ। कसरी 20 जनाको नाम गयो?
हामी 13 जनामा हिजो सहमति भएर छोडिदिएको थियौँ, तर 20 जना कहाँबाट थपियो? तिनीहरू को हुन् त 20 जना मध्येमा?
हिजोको एजेन्डा लिएर जाने वार्ता टोलीको मान्छेको कसैको पनि नाम छैन। आज 20 जना त छुट्टै छुट्टैको नाम छ नि त।
एकछिन है सर, भनिसक्नुभयो, हामी सुन्नु सरहरू, के छ भने हामीलाई जो अघि सरले भन्नुभयो जति पनि भित्र गएको मान्छेहरू छ, जो एक्सेस पाएको छ त्यसको डिटेल चाहिँ चाहिन्छ, जो को कहाँबाट परिचालित छ।
हो हो हो,
हामीले राष्ट्रिय त्यहाँ जाँदै गर्दा राष्ट्रिय हित विपरीतका कुराहरू पनि सोध्नुपर्ने होला नि त, होइन?
प्रधानमन्त्रीज्यूले त्यो ठाउँबाट कसरी पढाउनु भयो त?
आज देश कहाँ जाँदैछ? आज देश चाहिँ यो सरकारले के खोज्दैछ? देशले गृह उद्यम धकेल्न खोज्दैछ। फेरि यहाँ चाहिँ फेरि एकछिन है सर, फेरि यो देशलाई कतातिर धकेल्दैछ?
अब एउटा अन्त्यमा बोल्ने सक्नु
के यहाँ चाहिँ विदेशीको परेड बनाउन खोज्दैछ?
हाम्रो जुन साथी
यो विदेशीलाई चाहिँ परेड खेल्ने थलो बनाउँदैछ? यो के हो? के नेपालमा सधैँ अशान्ति असुरक्षा धकेल्न खोज्दैछ? यो सरकारले गम्भीर भएर चाहिँ त ध्यान दिनुपर्ने हुन्छ। किनभने जो आज जति पनि हामी चाहिँ राष्ट्र हितका लागि चाहिँ लडिरहेका, जति पनि प्रतिनिधित्व गरेका जेएनजी साथीहरू हुनुहुन्छ, जसलाई पनि यो गेटभन्दा बाहिर बाइपास गरिएको छ। यति मात्र होइन, र सुरक्षाकर्मीहरूलाई हस्तक्षेप पनि गरिएको छ। योबाट हाम्रो घोर आपत्ति छ। हामी शान्तिको पक्षमा छौँ, हामी सुरक्षाको पक्षमा छौँ, हामी नेपाली जन हो
तपाईँहरूको आपत्ति चाहिँ वार्तामा हामीलाई बस्न दिइएन भन्ने हो कि अथवा सरकारका मन्त्री?
वार्तामा दिएन
दिएन, हामीलाई
होइन,
के वार्ता हुन्छ भन्ने नै थाहा छैन नि त।
त्यो के वार्ता हुन्छ हामीलाई थाहा
ए सुन्नु,
प्रश्न त सोध्नुहोस् न, एकछिन एकछिन, प्रश्न त सोध्नुहोस् न, प्रश्न नसुने कसरी जवाब दिनुहुन्छ?
नै छैन। मजाले मजाले
हाम्रो मन्त्रीमण्डलमा चाहिँ हाम्रो नेतृत्व भएन भन्ने हो कि अथवा वार्तामा चाहिँ अन्य घुसपैठ भयो भन्ने हो?
यस्तो हो, यस्तो
एकछिन एकछिन होइन सुन्नु, होइन म बोल्छु एकछिन।
एकजना मात्रै बोल्नुहोस्, एकजना मात्रै।
वार्ता टोली अस्ति भइसक्यो होइन, वार्ता टोली अस्ति गठन भइसक्यो। त्यो वार्ता टोलीमा मेरो नाम थिएन, मलाई केही समस्या छैन, किनभने आशिष श्रेष्ठ हो मेरो, सबजना हामी मिलेर नि त्यो बाटो टोली बनाएको थियौँ होइन। बाटो टोलीमा एक दुईजनाको नाम हुँदैमा जो आफूले आफूलाई जेन्जीको लिडर भन्दै मिडियामा आउँदैमा उसको नाम नभएर मात्रै बाटो टोली आज खारेज गरेको। कसरी बाटो टोली खारेज भयो भने कि त्यो बाटो टोली के को लागि, मजाको लागि आएको थियो त्यहाँनिर। हाम्रो साथीहरू दुईजना जानु भएको छ, दुईजना भित्रबाट विरोध गरेर आउँदैछन्, हामी यहाँबाट विरोध गर्ने हो। अब
यसो म एउटा अन्त्यमा एकछिन एउटा के भन्न चाहन्छु भने हामी एकदमै पञ्चशीलको सिद्धान्तलाई हामी फलो गर्छौँ।
यदि तपाईँले
दोस्रो कुरो भनेको के हो, तपाईँको भाइ होला, तपाईँको छोरा होला, तपाईँको केही न केही होला जेन्जी, उसलाई सोध्नुहोस् कि सरकार तिम्रो नेतृत्वमा बनेको हो त? यो जेन्जीको सरकार भनेको छ कि जेन्जीको सरकार हो यो? हिजो ABCD जसको नाम सिफारिस भएको छ के तिनीहरूले जेन्जीले स्वीकार गरेको छ त? यो कस्तो किसिमको जेन्जीको नाम भनेर आतङ्क?
होइन, जेन्जी पनि धेरै भएका कसलाई सोधेर
होइन होइन, जेन्जी धेरै भएको छैन। जेन्जी कसरी धेरै भयो? जेन्जी कसरी धेरै भयो?
होइन, तपाईँ
जेन्जीको एजेन्डा त तपाईँले सुन्नु भएको छैन? जेन्जीको एजेन्डा मैले
जेन्जीलाई यदि समेट्नु, एकछिन प्रश्न सुन्नु, जेन्जीलाई समेट्नको लागि कसलाई सरकारमा पठाउनु पर्छ ल तपाईँ भन्नुहोस् त? 1 2 3 भन्नु न।
सुन्नु, कसलाई सरकारमा पठाउनु पर्छ भन्ने त्यत्रो ठुलो विषय होइन। त्यो विषय छलफल गरौँला, बसौँला मजाले, योग्यता क्षमता र विज्ञताको आधारमा पठाउँला। हामीलाई त के एकछिन हामीले के चाहिएको भने देशमा शान्ति, समृद्धि, सुशासन, न्याय चाहिएको हो।
भनेपछि हिजो जो
हामीलाई म मन्त्री बन्नुपर्छ भन्ने छैन, म मन्त्री बन्ने क्यापेसिटीको छुइनँ। भोलि क्यापेबल भएपछि आउँला, लडौँला, आउँला, आफ्नो क्षेत्रबाट जितेर आउँला कुनै टिमबाट, होइन? त्यसैले गर्दा तपाईँहरूले पनि के बुझ्न जरुरी छ भने मन्त्रीको लागि होरबाजी गर्ने होइन। हामीले देशमा शान्ति सुशासन चाहिएको, योग्य व्यक्ति चाहिए हो। तर जसरी जेन्जीको नाममा यो अराजक गतिविधि भइरहेछ, यसमा हाम्रो घोर विरोध छ।
एउटा प्रश्न सोध्छु, त्यसको जवाब दिनु होला। जस्तै अहिले जेन्जीका 19 भन्दा धेरैवटा गुटहरू बनिसके, अब एउटा गुटले अर्कोलाई मानिरहेको छैन, अब यो सबैलाई मिलाउनको लागि के गर्नुपर्छ ल तपाईँ भन्नु त?
अस्तित्व नै स्वीकार्ने स्थिति छैन क्या, तपाईँहरू आफै मिलिराख्नु भएको छैन भन्छन् मान्छेहरू।
कसरी अस्तित्व स्वीकार्ने सबैको, यो भन्नु न यसको जिस्ट कुरा।
सुन्नु तपाईँहरू, हामी लोकतान्त्रिक मूल्य मान्यतामा छौँ। अस्तित्व नस्वीकार्ने भन्ने कुरा विषय हुँदैन। एजेन्डा एक छ जेन्जीहरूको, त्यो एजेन्डा मिल्छ।
उहाँले के गर्नु खोज्नु भएको तानाशाह?
गरिएको थियो।
आज हामीलाई बाइपास गरिएको छ।
हाम्रो आवाज सुनिएको छैन, हाम्रो आवाज सत्ता कब्जा गरिसक्दा पनि सुनिएको छैन। हामीले राष्ट्रपति कार्यालय कब्जा गरेको हो, हामी हारेर आएको होइन।
एकछिन एकछिन सुन्नुहोस् न, सुन्नुहोस् न, एक मिनट एकछिन शान्त हुनुहोस् ल।
ल सबैजना
हिजो उहाँ पनि हुनुहुन्थ्यो, त्यहाँ कतिजनाको नाम लिस्ट थियो?
एकछिन, ल सबैजना चुप लाग्नुहोस् ल, प्रहरी साथीहरू चुप लाग्नुहोस् ल।
सबै विद्रोही साथीहरूलाई बोलाउनु पर्यो वार्तामा, बोलाउने हो भने।
एकछिन उहाँको कुरा सुन्नु है ल, भन्नुहोस् कतिजनाको नाम थियो?
हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थामा छौँ। यो व्यवस्थालाई हामी सम्मान गर्छौँ।
यो व्यवस्थालाई सुदृढ बनाउन चाहन्छौँ।
हामी बाहिर छौँ ल, अहिले पछि कल गर्छौँ है।
तर जसरी टोटालिटेरियन, जसरी एकदमै निरङ्कुश तरिकाले नामहरू मेनुपुलेट गरेर आफ्नो काखीका मान्छे च्यापेर जुन किसिमको हरकत गरिएको छ, यो कार्य गम्भीर विषय हो।
राष्ट्रपति बाहिर छौँ क्या हामी, राष्ट्रपति कार्यालय बाहिर छौँ क्या।
13 जना मध्येको कसैको पनि नाम थिएन, त्यहाँ 2-3 जनाको छ।
यो एउटा व्यक्तिको मात्रै हितको कुरा होइन। प्लिज एकछिन, यो राष्ट्रियताको कुरा हुन्छ, देशको कुरा हुन्छ, देशका नागरिकको कुरा हुन्छ, देशमा रहेको माटोको कुरा हुन्छ। म भन्न चाहन्छु, जो जसलाई यो देशको माया लाग्छ त्यो सबै नागरिकहरूले यो कुराको बारेमा आवाज उठाउन जरुरी छ, आवाज उठाउन जरुरी छ।
भित्र इमर्जेन्सी छ, हस्पिटल इमर्जेन्सी भएर प्लिज उता गएर माथि गएर प्लिज।
परिवर्तनको आवश्यकता छ। त्यसैले गर्दा यो कुरामा।